धेरै दह्रो छ है हजुरहरू। यो काम चाहिँ आजैबाट अहिलेबाट बन्द गर्नुहोस्। र यो नानीको आमासँग तपाईँहरूलाई प्रब्लम छ भने त्यो नानीकै आमासँग गएर डिल गर्नुहोस्, अगाडिबाट गर्नुहोस्, यो पछाडिबाट यस्तो यो गन्दगी, यो घिनाउना काम कोही कसैले पनि नगर्नुहोस्, एकहोरो कुरा कसैले पनि नसुन्नुहोस्। अहिले अब सुस्मिता र अब भनौँ उहाँको हस्बेन्डको एक्स वाइफ होइन, के प्रब्लम हो we don't know होइन, त्यो हामी त्यतातिर जान पनि चाहेनौँ। अहिले सिद्धियो, त्यो अर्कै कुरातिर जाउँला, अर्कै टपिक्स हो। रह्यो बच्चाको कुरा, बच्चा धेरै नै पीडित देखियो होइन, सोसल मिडियामा उहाँको फोटो उठ्यो र उहाँले पाउने आमा हो उहाँले यो कुरालाई अझ बुझिदिनु होला होइन। र अब सुस्मिता नपाइएको आमा हो, स्टेप मदर भन्छ अङ्ग्रेजीमा, हुँदाहुँदै नै उहाँले चाहिँ धेरै नै चासो राखेको बुझियो। छोरीलाई चाहिँ गाह्रो पर्यो भन्ने कुराले तपाईँ जहाँबाट गाह्रो भएको थियो तपाईँ त्यहीँ आएर उपाय खोज्नु भएको होइन त सुस्मिताजी?
हो नि, हो नि दिदी, अब किनभने
अनि हजुरको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ, त्यतै हुनुहुन्छ कि कता हुनुहुन्छ?
हुनुहुन्छ, मैसँग हुनुहुन्थ्यो। हस्बेन्ड क्यानाडा आउनु भएको टक्कै 10 महिना कम्प्लिट भयो। तर पार्वती राउतले चाहिँ मान्छेहरूसँग क्यानाडा गएको 8 वर्ष भयो, मेरो राजा क्यानाडा गइसकेको 8 वर्ष भयो भन्दै हिँड्नु भएको छ।
हजुर,
उहाँको राजा कतिजना छन् मलाई थाहा भएन, तर यदि अहिले नानीको बाबाको कुरा गर्नु,
त्यसरी नै नभनौँ न, त्यो अरूको राजा कति छ कति छैन भन्ने कुरा त्यो हामीले कसैलाई उछाल्न मिल्दैन, भन्नुहोस्।
हजुर, अब होइन, मैले भनेको चाहिँ अरूको कुरा गर्नु भएको भए चाहिँ म जान्दिनँ, तर यदि नानीको बाबाको कुरा गर्नु भएको भने चाहिँ नानीको बाबा आउनु भएको 8 महिना भयो, अन्त के अरे 10 महिना भयो, 8 वर्ष भएको होइन।
होइन, उहाँसँग रिलेसनै भएन नि, छोडपत्र भएपछि त सिद्धियो, उहाँको छोरीको बा भन्न त उहाँले पाउनुहुन्छ, तर मेरो राजा यताउति भन्न मिल्दैन, अरूको कुरा नसुनौँ, अब भन्नुभयो भएन त्यो कुरा छोडिदिउँ भन्नेले त जे पनि भन्छ होइन।
हजुर हजुर। हजुर।
त्यो कुराहरूलाई यो पर्दा पछाडि बसेर गर्ने कुरालाई हामी पर्दा अगाडि गरेको कुरामा चाहिँ नजाऊँ क्या, के कसो?
अघि हजुर, अघि नानीलाई सोध्दै हुनुहुन्थ्यो नि कस्टडी कसको नाममा छ भनेर, नानीलाई एन्सर दिए।
नानी भन छोरो।
हजुर।
तिम्रो कस्टडी कसको नाममा छ?
तिमीलाई अधिकार कानुनी लबाट
एसकेलाई तान्दे नानी, एसकेलाई तान्दे।
दिदी एकछिनलाई नानीलाई बोल्न दिनु न प्लिज।
एसके बाबु अहिले हामी तान्छौँ है, कान्छु एकछिनपछि।
तिम्रो कस्टडी कसको नाममा छ त्यो भनिदेऊ त सबैलाई।
डिभोर्स गर्दाखेरिदेखि नै बाबासँगै छ कस्टडी।
किन हामी भन्छौँ, हामी त्यो भाइलाई नि भनौँला। बाबासँग छ भनेपछि तिमीलाई चाहिँ अब मम्मीसँग बस्ने इन्ट्रेस्ट छ कि बाबासँग बस्ने इन्ट्रेस्ट छ कि के गर्ने इन्ट्रेस्ट छ कान्छु भन त। अब
पहिला पनि अब कस्टडी बाबा डिभोर्स हुँदाखेरि नि बाबैसँग बस्ने भनेको थियो, अहिले नि बाबैसँग बस्छु।
मम्मीसँग तिम्रो भेटघाट फोनमा कुरा हुन्छ कि हुँदैन?
होस्टेलमा चाहिँ भएको थिएन, अनि आजै हो के अरे कुरा भएको होस्टेलबाट आएपछि।
के मम्मीले आउनु भन्नु भएको छ कि छैन?
पहिला त आउनै भन्नुभएको थियो।
अब मम्मीले बुझेर नबुझेर मैले यो फोटो हाल्दा मेरो छोरीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा कति उहाँले जान्नु भएन होला, बुझ्नु भएन होला, हाल्नुभयो, अरूले उठाइदिनु भयो, त्यो धेरै कुरा छ यहाँभित्र। अब तिम्रो जन्मदिने आमा उहाँ हो, तर जन्मदिने आमा हो भनेर बच्चालाई यो चित्कारसम्म लिएर आउनु मिल्दैन। तिम्रो मम्मीलाई मैले यहीँबाट रिक्वेस्ट गर्न चाहेँ र मैले धेरैचोटि उहाँलाई सम्झाउनु पनि खोजेको हो, बहिनी यो रिस राग गर्ने कुराहरू छोडौँ, आफ्नो गरिखाम अगाडि बढौँ, तपाईँको छोरी छ, राम्रो गर्नुहोस्, परेको सहयोग हामी पनि छौँ, अन्यायमा हामी पनि बोल्छौँ। हामीले बारम्बार भनेको, मैले धेरैचोटि नानीलाई तिम्रो मम्मीलाई सम्झाएको हो, सुन्नु भएन, किन सुन्नु भएन त्यो मलाई थाहा छैन। नानीलाई धेरै नै गाह्रो भएको छ। यो कुरा चाहिँ तपाईँले नानीको फोटो भिडियो नहालिदिनुहोस् र जसले हालेर उठाउनु भएको छ तपाईँहरू त अब के भनौँ, धम्की होइन यो, नेपाल सरकारले मजाले खोज्छ। नानी पो अहिले सानी छ त, भोलि उसको न्यायको लागि नानी आफै बोल्न सक्छ नि, कि होइन?
हो, एकदम हो।
हो।
न्यायालयको ढोका अहिले धेरै टाइट भएको छ आमा। आज म पनि थिएँ, मैले हालेका मुद्दाहरूमध्ये कतिपयले आइडी डिएक्टिभेट गरेपछि, जब मुद्दै दर्ता भइसकेपछि आइडी डिएक्टिभेट गरेर लुकेर केही हुन्छ त?
होइन, लोकेसन ट्र्याक हुन्छ, कतिलाई भन्दैन, तर उहाँहरूले त्यो लोकेसन सबै थाहा पारेर राखेर ओभर एन्ड ओभर एउटै पर्सनबाट क्राइम धेरै नै गइरहेपछि ऊ छोड्दैन।
मलाई रिकीले रिक्वेस्ट सेन्ड गरिरहनु भएको छ।
ढिलो चाँडो त्यो छोड्दैन। के अरे के अरे?
रिकीले रिक्वेस्ट, लाइभको लागि रिक्वेस्ट पठाइरहनु भएको छ।
को रिक्की भनेको?
रिकी भनेको पार्वतीलाई आमा आमा भनेर एकदमै धेरै माया गरेर आमा भन्नुहुन्छ पार्वती।
त्यो अब अहिले हाम्रो नानी छ।
अहिले यहाँ रफोड हुन्छ पो।
तपाईँको विचार, तपाईँको विचार, तपाईँलाई जे गर्दा ठिक लाग्छ त्यही गर्नुहोस्। भनेपछि नानी चाहिँ अब सुस्मितासँग नै कनेक्टेड छ पक्कै। उहाँ अब आमासँग पनि छ, बुवासँग पनि छ। कुरा रह्यो अर्कै समस्या, त्यो समस्या चाहिँ मिनिमाइज गरेर सबै पक्षबाट नानीलाई प्रोटेक्ट गरौँ। मेरो चाहिँ भनाइ यही नै हो। सोसियल मिडियामा चाहिँ नानीलाई उछाल पछाल गर्ने काम जो कोहीले नि बन्द गरिदिनु है।
मलाई चाहिँ के अरे पार्वती रावत नै एकचोटि लाइभमा आइदियोस्, किनभने उसले नै मेरो श्रीमान क्यानाडामा छ, मेरो छोरी क्यानाडामा छ, मलाई यसरी झुक्क्याएर डिभोर्स दिएको भन्ने मान्छे उहाँ हो होइन। एकचोटि लाइभमा आइदिनुहोस्। अब जे जस्तो भने अब मैले यता छोरी भनेपछि छोरीको आमा भएपछि अब एउटा कुनै नाताले भनिदिउँ न, अब तपाईँ भनेर भन्दैछु, एकचोटि लाइभमा आएर तपाईँको मनमा के छ मजाले खोलेर भनिदिनुहोस्। किनभने हरेकचोटि हामीलाई सोसियल मिडियामा हामीलाई हरास गर्दाखेरि हामीलाई पनि गाह्रो हुन्छ, हाम्रो पनि सोसाइटी छन्, हाम्रो पनि परिवार छन्, परिवारले देख्दाखेरि पनि के भन्लान् होइन। तपाईँलाई थाहा छ के अरे नानीको बाबाको स्वभाव कस्तो छ, उहाँलाई सोसियल मिडिया अलिकति पनि मन पर्दैन होइन। उहाँले अहिलेसम्म बोल्नु भएको छैन किनभने बच्चालाई असर पर्छ भन्ने कारणले नबोल्नु भएको। तर यति धेरै यति धेरै एउटा मान्छेको सहने लिमिट पनि हुन्छ। अहिले नानीको बाबा पनि यहीँ हुनुहुन्छ, सुनिरहनु भएको छ, एकचोटि लाइभ
भाइ, तपाईँको कुनै कुरा राख्नु, थोरै राख्नु त। यो यहाँ लिएर आउनु मन थिएन, अब आयो, तपाईँहरूको कुरा आयो।
ज्वाइँलाई फेसमा नलिएर नानी, ज्वाइँलाई फेसमा नलिएर साइडबाटै बोल्नु भन्नु, फेसमा नलिएर।
म ल्याउँदिनँ ल्याउँदिनँ, बोल्नु त।
मेरो त रिक्वेस्ट भने पनि, मेरो भनाइ भने पनि, मेरो आफ्नो तर्क भने पनि यति मात्रै हो कि हामी हिजोको दिनमा के थियौँ, कस्तो थियौँ, त्यो सबै पास्ट भइसकेको छ। अहिले हाम्रो बिचमा हाम्रो बच्चा छ, चाहे उसको होस्, चाहे मेरो होस्, चाहे आदि आदि होस्, जेसुकै होस्, यो बच्चाको प्राइभेसीदेखि लिएर बच्चाको चाहिँ अधिकारदेखि लिएर यो कुराहरूलाई चाहिँ हनन गरेर बिचमा अब आउने फ्युचरलाई चाहिँ बर्बाद गर्ने काम नगरौँ। पटक पटक सोसियल मिडियामा आएर यो दुनियाँथरीको एलिगेसन लगाउने, मलाई चाहिँ अब अहिलेको जस्तो जमानामा पनि मलाई त्यसरी झुक्क्याएर डिभोर्स दियो अरे होइन। अब यति पनि थाहा छ, के अरे यति पनि भनेको, के अरे यो मिडियामा आएर यतिसम्म पनि भनेको छ कि मसँग लुकेर कुरा गर्छ अरे, अब त्यस्तो कुराहरू आएको छ। अब मैले यति मात्रै रिक्वेस्ट गर्छु कि अबको दिनहरूमा मेरो नाम, मेरो फ्यामिलीको कुनै पनि मसँग सम्बन्धित मान्छे, सुस्मीको त के दोष छ र यसमा, हाम्रो हिजो के भयो, पास्टमा कस्तो थियो, के कस्तो थियो, त्यो उसलाई थाहा पनि छैन राम्रोसँग। हामीले जे भन्यौँ, अरूले जे भन्यो त्यही सुनेर उसले चाहिँ बिलिभ गर्ने। अहिले आएर बिचरा यो 1-2 महिनादेखि मानसिक ट्रमा झेलेर बस्नु परेको छ। कहिले सोसियल मिडियाको लिङ्क सेयर गरिदिन्छ, यस्तो पो भनेको छ त, तिमी त सौता आएको छौ रे होइन, तिमीले त बच्चालाई लगेर यसरी चाहिँ के अरे चाइल्ड शोषण गरेको छ अरे, अनि कोही मान्छे खोजेर आउने, के अरे मलाई त कन्टेन्ट चाहिएको छ, तपाईँ आउनुहोस् भन्ने रे। जो मान्छे आफ्नो काम गरेर बसेको छ, आफ्नो के अरे फ्यामिली भनेर बसेको छ, त्यो मान्छेलाई दिनदिनै हरास गर्ने काम त यो चिज बन्द होस्। अर्को कुरो, यो नानी अब यत्रो 15-16 वर्ष भएर अहिले एसएससी दिएर बसेको मान्छे, त्यो नानीको फोटो भिडियो यो मिडियामा आफूले गरे पनि नगरे पनि आफूले भन्न सकिन्छ, आफूसँग भएको मान्छेलाई त्यो सबै आफूमा लिङ्क भएको मान्छेलाई त भनिन्छ नि, उसँग भएको दुश्मनी उसँग के हो कस्तो उसले डिल गर्न सक्छ। त्यो छोरीलाई बिचमा ल्याएर अहिले मैले योभन्दा अगाडि नबोलेको, कसैलाई पनि नभन्न लगाएको, चुपचाप बसेको कारण एसीको प्रिपेरेसन भइरहेको थियो, भोलि गएर मेन्टली असर पर्ला, कसरी चाहिँ यो गर्ला भनेर भनेको पनि थिएन। छोरीलाई मैले एसी सक्यो आजै बिहान मात्रै उसलाई कल गरेर यस्तो यस्तो भएको छ नानी, तेरो यो गरेको छ, तँलाई मम्मीले लाई भनेर तैँले सम्झाएर हुन्छ कि के गरेर हुन्छ, यो चिजहरू चाहिँ हटाउने काम गर भनेर भनेको। बाँकी रह्यो अर्को कुरो, अब उपरान्त आएर चाहिँ हामीलाई यो भन्नु भएन कि यसले गर्दा यस्तो भयो, के अरे वास्तवमा उसलाई कुनै चिजको पीडा छ, कानुनी न्याय नपाएको हो भने जाओस् उसले, होइन, त्योसँग केही छैन। हिजो उसै ऊ आफैले हामी ती तिनचोटि के अरे कोर्टमा गएर के अरे के अरे एटेम्प गर्दाखेरि ती डिभोर्सको लागि एटेम्प गर्दाखेरि ती तिनचोटिसम्म डिल नभएर लास्टचोटि ऊ आफैले केस फाइल गरेर मलाई त यस्तो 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 भयो भनेर उसैले डिभोर्स फाइल गरेर उसैको नाममा डिभोर्स, म चाहिँ के अरे विपक्षी भएर चाहिँ के अरे साइन गरेको मान्छे अहिले आएर मलाई झुक्क्यायो भने उसले केस हालेर उसले चाहिँ पैसा डिमान्ड गरेर त्यो गरेको मान्छे अहिले मलाई झुक्क्याएर त पेपरमा साइन गर्न लाग्यो भनेर मिडियामा हालेको छ।
डिभोर्सको लागि।
अब सधैँ यस्तै गरिरहने हो कि के को लागि गरेको, केही चिजको लागि गरेको, उसलाई कुनै पीडा भएको पीडित हो भने भनोस्, न्यायालय छ, न्यायालयमा जाओस्, या चाहिँ कुनै पनि माध्यम छ नि त। अहिले सञ्चार माध्यममा पनि यो टिकटक मात्रै भएर दुनियाँ गसिप मात्रै गर्ने ठाउँ छैन। कोसँग भन्ने, कोसँग कुरा गर्ने, त्यो एउटा ठाउँ होला नि त। यहाँ आएर के बोलेको छ, मेरो छोरी कहिले कहाँ छ, यस्तो गरेको छ, मैले पैसा पठाउँछु, के अरे कहिले सुस्मितालाई वाट्सएपमा म्यासेज गरेर तिमीहरूले मेरो छोरी लगेको अरे, यो चिजहरू नहोस्। मैले चाहेको केही पनि होइन, मेरो के अरे मसँग रिलेटेड कसैको नाम नआओस् मिडियामा, ऊ आफूले जेसुकै गरोस्, नाङ्गो नाच नाचोस्, मलाई त्योसँग प्रब्लम छैन। किनभने म उसँग के अरे उसँग सम्बन्ध रहन्जेल मलाई प्रब्लम हुन्थ्यो होला, अहिले म छैन, उसको जिन्दगी उसको हो, मेरो जिन्दगी मेरो हो। अब त मैले त्यही चिजले छुटकारा पाउनको लागि मैले दुनियाँथरी यस्तो गरेर के अरे पैसा तिरेर दुनियाँथरी गरेर यो गरेको छु। अहिले आएर विदेशमा बस्दाखेरि पनि दुनियाँ एलिगेसन लगाएर कहिले लाइभमा बसेर यहाँ तपाईँहरू मध्येमा कतिले सुन्नु पनि भएको होला कति चिजहरू, तपाईँहरू मध्येकैले कतिले लिङ्क पठाएको छन् हामीलाई, त्यो तपाईँहरूले मध्येको पठाएको लिङ्क हेरेर हामीले थाहा पाएको। नभए म यो के अरे अहिलेसम्म टिकटक चलाउँदा पनि चलाउँदिनँ। टिकटक पनि मेरो टिकटक के अरे पहिलोचोटि खोलेको पनि सुस्मीसँग बिहा भइसकेपछि सुस्मीले खोलिदिएको, अहिलेसम्म म त्यो चलाउँदिनँ। मेरो आमाको एक दुईवटा फोटो होला, त्योभन्दा केही पनि छैन। कहिले टिकटकमा लगइन पनि गर्दिनँ म। तर यो सबै कुरा सुन्नु परिरहेको छ, छोरीलाई भन्न पनि अप्ठ्यारो। छोरीले उसँग कुरा गर्दाखेरि अब के अरे एउटा कुरा भन्छ, मसँग कुरा गर्दाखेरि किन यस्तो भनेको भन्दा अरू कुरा भन्छ। चाहिएको त के त अब?
यहाँ आएर एकचोटि टिकटकमा आएर झगडा मैले
होइन, कुनै चिजमा उसलाई असर परेको छ, कुनै चिजमा त उसलाई न्याय चाहिएको छ, कुनै चिजमा त ऊ पीडित हो भने के अरे गरोस् न, न्यायालय छ नि त, गरोस्, भनोस् के चिजमा चित्त नबुझेको। होइन भने यो पटक पटक सोसियल मिडियामा आएर त्यो आफ्नै बच्चाको आफ्नै हिजोको पास्टको कुरालाई ल्याएर अहिले यत्रो बेइज्जत गर्दै यो दुनियाँ के अरे मान्छेलाई के अरे सुनाउनुको अर्थ के छ? छोरीको भोलि फ्युचर छैन, छोरीको आफ्नो साथी सँगै छैनन् होला त।
छोरीले भोलि दिनमा बिहा गर्नुपर्छ, छोरीको पनि त सास ससुरा
बिहा नै नगरे पनि गरे पनि
आमा, आमा, म
यतिसम्म सुनेको छु कि तपाईँहरू मध्येमा,
समाजमा उसले तेरो बाउ
अलिकति बोलेँ।
एकछिनमा बोल्दै हुनुहुन्छ, एकछिनमा यहाँ उहाँ
आमा यस्तो भनेको
सरी,
बोल्दै हुनुहुन्छ,
सुन्दा उसलाई असर पर्छ है। म बच्चाको साइडमा लिन्छु, म टोटल्ली बच्चाको साइड।
यहाँ बोल्दै हुनुहुन्छ एकछिनमा।
यतिसम्म सुनेको छ कि यही सोसियल मिडियामा तपाईँहरू मध्येकोले भनेको तपाईँहरूले पनि सुनेको होला।
आमा
मलाई त यतिजनाले रेप भएर बच्चा भएकोसम्म भनेको छ। कस्तो खाले आमा होला त्यो?
हो, 16 जनाले रेप गरेर बच्चा भएको, मैले अर्कालाई बच्चा दिएको छु भनेर मसँग भने हो त्यो कुरा, मसँग बोलेको कुरा हो यो कुरा।
यही बच्चाको अहिले अगाडि भन्दा कति मन रोएको होला
अनि रितिका दिदी तपाईँले मलाई के भन्नुभयो थाहा छ?
म
एकचोटि नानी ज्वाइँको र छोरीको डिएनए टेस्ट गराए।
सञ्जीव थापा, अब सुस्मिताको हस्बेन्ड विदुर हो, बोल्नु त परिहाल्यो नि।
हो।
विदुर भन्ने यो बच्चाको रियाको बाउ हो क्या।
यो सुन्नु, एकछिन एकछिन दिदी, यो अहिले कसले विदुर भनेको छ नि यो मान्छे, यो कि त त्यही पार्वती राउत हुनुपर्छ कि त
यो सबै।
ए एकैछिन क्या, एकैछिन नभन्नुहोस्।
त्यो पार्वती राउतको सर्कल हुनुपर्छ, किनभने अहिलेसम्म हामीले नाम लिएको छैन नि त उहाँको।
ए बाबा, अब नाम आउँछ। उहाँले चाहिँ अति नै उछाल पुछाल चाहिँ 4-5 महिना अगाडिदेखि डियर सुस्मिता र डियर विदुर भाइ, उहाँले तपाईँहरूलाई मात्रै होइन, त्यो बहिनीले धेरै छोरी मान्छेको जिन्दगीमा चाहिँ तहस नहस गराउनु भएको छ।
के अरे कविता सिस, हजुर तल झर्नु त।
त्यो ममा फुल रेकर्ड छ। मैले धेरैचोटि उहाँलाई भित्र गएर ए बहिनी यसो नगर्नुहोस्, बहिनी उसो नगर्नुहोस्, आफ्नो लाइफमा व्यस्त र मस्त रहनुहोस् भन्दा उहाँहरूको टिमै र ग्रुपैले नसुनेर दुनियाँलाई दुनियाँतिर कहाँ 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 गएर उहाँहरूले गर्नु भएको छ। उहाँहरूको कानुनको दायरामा उहाँहरू ढिलो चाँडो जति सक्दो छिटो आउँदै हुनुहुन्छ, आउनै नै पर्छ। तपाईँहरू कमजोरी हुनुहुन्छ नि, तपाईँहरू पनि जानुहोला। र उहाँहरू त्यो कानुनी दायराबाट चुकिसकेको कारणले सोसल मिडिया रङ्ग्याउनु भएको हो। सोसल मिडियालाई म एउटा विनम्र अनुरोध गर्छु, तपाईँलाई केही अप्ठ्यारो परेको छ भने, कोही तपाईँहरूको बोलिदिने मान्छे छैन भने आउनुहोस्, म बोल्न तयार छु। होइन भने यहाँ आएर जे पनि बोलेको छ, उसको बुढा, उसको बुढी, उसको छोरा, उसको छोरी, यो दोहोरो कुरा नबुझिकन तपाईँहरू यसरी नबोलिदिनु होला।
के अरे म्याडम, हजुरको कुरा मैले काटेँ। अन्त अस्ति नै के भन्नुभएको थियो भन्दाखेरि, उहाँ पारु सिस्टरले के भन्नुभएको थियो भन्दाखेरि, मेरो हस्बेन्ड चाहिँ नि उहाँबाट क्यानाडाबाट आइसकेको छ, ल हेर्नु मेरो हस्बेन्ड भनेर उहाँले देखाउनु भएको थियो है। मलाई भगवान् कसम उहाँ ज्वाइँ हो भन्ने, सरी भाइ, अहिलेसम्म भाइ भने अन्त हजुरलाई मैले उहाँ हो भन्ने मलाई थाहा थिएन, हजुर भन्ने मलाई थाहा थिएन, मरिजाम। अनि उहाँले मेरो जवाइँ अनि क्यानाडाबाट आइसिन्छ, अनि मेरो छोरी उहाँ छन्, अनि त म पनि जाने हो अब भनेर सबै लाइफमै बोले हो कि उहाँले क्यानाडाबाट आइसिया मेरो जवाइँ भनेर। अब कुन जवाइँले देखा
अब भयो, सुन्नु, अब त्यो यो सोसल मिडियाको कुरा भयो।
थियो? सुन्नु सुन्नु, होइन होइन, सुन्नु सुन्नु सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, कुरा त सुन्नुहोस् सुन्नुहोस्, पहिले सुरु रियालिटी कुरा रियालिटी बोल्नुपर्छ, सुन्नुहोस् हजुरले पनि है, सरी त्यसको लागि चाहिँ नि। तर चाहिँ नि उहाँले चाहिँ नि ध्वसै चाहिँ नि उहाँ हामीलाई काले भनेर उहाँ क्यानाडाबाट आइसकेको छ भनेर हामी सबलाई देखाउनु भयो। अनि हुनु रहेछ यो भाइ फेरि, अब मलाई के थाहा, मलाई त मरिजाम है फर्स्ट टाइममा थाहा भएको हो नि त। अनि यो
यो कुरा चाहिँ हो है, यो कुरा चाहिँ 100% सत्य बोलिरहेको छ दिलमायाले।
अनि हो क्या, यो कुरा चाहिँ नि हेर्नु, सत्यमा सत्य बोल्नुपर्छ है।
हो।
अनि मेरो के अरे राजा आइसिया छ उहाँ क्यानाडाबाट भनेर उहाँले चाहिँ नि एउटा ध्वासे न ध्वासे नि त कत्रो मान्छे देखाउनु भयो क्या।
ए ध्वासे नभन्नु न, एक जात र कलर कन्ट्रीमा नजानुस् प्लिज। कालो गोरो सबै मान्छे हो, मन हो।
ल म पनि कालै हो, म पनि ध्वासे नै हो, केही भएन, फरक भएन, म नि ध्वासे हो नि त।
त्यसरी इन्डिकेट नगर्नुहोस्, जात र कलर देशमा नजाइदिनुहोस् प्लिज।
अनि
सबैलाई मेरो विनम्र अनुरोध छ, भन्नुहोस्।
ल ओके, त्योमा चाहिँ नि मैले गल्ती भएछ, ल ल भयो। अब एकैछिन म्युट बस्नु त हजुर, एकैछिन।
कि शान्ति दिदीलाई नि गुनासो छ नि त, शान्ति दिदीले नि बनाएर राखेको हो नि त,
मलाई पनि छ नि यार, कस्तो कुरा नबुझेको हजुरले, पेटा पेटा नबोलाउनु, मलाई पनि
बुझ्छु,
गुनासो छ।
कति दुःख छ क्यारे।
तर त्यो जातमा देशमा नजानुहोस्।
आमा, आमा एकछिन बोल्न दिनु, उसले जे बोलिरहेछ सही बोलिरहेछ, देखेको कुरा बोलिरहेछ, बोल्न दिनु।
होइन मैले सुन्नुहोस्
ए मेरो भगवान, बोल्नुहोस्, जातमा नजानुहोस्, पेसामा नजानुहोस्, देशमा नजानुहोस्,
ल ओके। अब ध्वासे अब काली काली पिँधे ध्वासे, म पनि ध्वासे हो, कुन चाहिँको गोरु छ र, म पनि ध्वासे नै हो। ल ध्वासे ध्वासे भन्नु त पाइयो क्यारे काली।
नभन्नु न है। त्यस्तरी अपशब्द नबोल्नुहोस्, शब्दसहित बोल्नुहोस्, भन्नुहोस्।
ल बो ल मैले अब शब्दै बोलेँ ल। अनि उहाँले चाहिँ नि के भन्नुभयो भन्दाखेरि उहाँले एउटा एक अग्लो मान्छेलाई देखाउनु भयो क्या, यो मेरो पोइ हो, उहाँ आइसिया छ, यताबाट गइसिया छ भनेर उहाँले देखाउनु भयो, राइट। उहाँले देखाउँदाखेरि यामा अनि घर भित्काउनु लाग्छ, अब घर बेच्न थाल्यो भन्दाखेरि मैले पारो अनि तिमीले टेन्सन नगर, केही छैन, म पनि दुबईमै छु, मजाको पैसा खान्छु, केही छैन, मैले दुःख दुःखमा भोलि बिहान जे भए पनि एउटा माया दिएको साथ दिएको मान्छे हो, मैले सहयोग गरौँला भन्दाखेरि उहाँ गएर एउटी हाम्री अब नाम त भन्दिनँ, उहाँलाई गएर के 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 भनेर अनि पैसा फेरि फेरि
यो भित्रभित्रै कुरा सुनाउने, कुरा डुलाउने, यो पनि राम्रो बानी होइन है शान्ति सिंह, प्लिज सरी यसको लागि।
सुन्नु क्या यार, तेरिका कुरा सुन्नु, हजुरको मात्रै कुरा सुन्नु भन्ने छैन क्या म्याडम, हाम्रो पनि कुरा सुन्नु न यार, हजुरको मात्रै कहाँ कुरा सुन्नु त, सत्य कुरा सुन्नु क्या।
शान्तिको लभ परेको अनि पिर परेको एकछिन गुनासो सुनिदिनु न।
म त विशेष बच्चाको अदालतमा हो है, म बच्चाको अदालतमा अरू कुरा म गर्नै चाहदिनँ।
होइन होइन होइन, सुन्नुहोस्, हजुरको मात्रै होइन, हजुरको मात्रै कुरा सुन्नु छ यहाँ सबैले भन्नु छैन, हाम्रो पनि कुरा सुन्नुहोस्। यहाँबाट मान्छेले कहाँसम्म कहाँ पुऱ्याएको छन्, कहाँबाट केसम्म पुऱ्याएको छन् भने हामीलाई थाहा छ क्या, बुझ्नुभयो? अनि हामीलाई थाहा थिएन त्यति बेला, हामीलाई केही थाहा थिएन त्यति बेला, केही पनि थाहा थिएन। ए तँलाई साइबर ब्युरो हाल्छु रे, केस हाल्छु रे, मान्छे मारे जस्तो यस्तो गर्छु रे हो। विगतमा अब तपाईँले ठक्कुवा साथ भन्नुहुन्छ मलाई होइन, मन्जुलाई मैले विगतमा नि गाली गरेको, कविताले पनि हो, मैले नबुझिकन यिनीहरूलाई एक दुई शब्द बोलेँ होला, यिनीहरूले पनि मलाई मुख फाटेका।
सुस्मिता,
सुन्नुहोस्
यो एकजना कसलाई तान्नु भन्नुभएको छ, मिल्ने भए तान्नु त, यो सिनोरिटा कि के भन्ने बहिनीले
ए
कुरा बोल्नु के,
तान्नु।
अँ, एकैछिन एकैछिन दिलमाया दिदीको कुरा राख्नु के।
सुन्नुहोस्। अनि आयो सुन्नुहोस् सुन्नुहोस्, पहिले सुरु सत्यमा सही बोल्नुपर्छ, सहीमा सही र गलतमा गल्नुपर्छ। हेर्नुहोस् म्याडम, हजुरले मैले I respect always you होइन, सहीमा सही र गलतमा गलत बोल्नु मान्नुपर्छ।
अब भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, म सुन्छु अझै, कान एकदम खुल्ला बनाएर।
एक वर्षपछि डिभोर्स गरेको रहेछ त। अनि एक वर्षपछि डिभोर्स गर्दाखेरि, एक वर्षपछि डिभोर्स गरेर उसको
भन्नुहोस्।
छोरीसहित स्वीकार्दाखेरि यिनीहरूले यो कन्डिसनमा पुऱ्याउँछन् भने यिनीहरू बाउ छोरीलाई, अब भनौँ न बाउ छोरी, ल उहाँको छोरी छैन, सुस्मिताको छोरी छैन, सुस्मिताको बच्चै छैन, यिनीहरूलाई सुस्मितालाई अनि के अरे जवाइँलाई, मैले जवाइँ भनेको छु अहिलेसम्म, जवाइँ नै बोल्छु, मैले जवाइँ नै भनेर बोल्छु।
अब म रियलमै आउँछु, भन्नु।
अनि यिनीहरूलाई यतिसम्म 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 घिराउँछन् भने यिनीहरू मान्छे कहाँसम्मको रहेछ ल भन्नुहोस्, यो क्वेसनको एन्सर दिनुहोस्,
अनि मलाई
एन्सर दिने व्यक्ति म परिन, भन्नुहोस्।
भन्नुहोस् न हजुरले, यो क्वेसनको एन्सर दिनु न।
मैले किन भन्ने हो सुस्मिता,
अनि आमै
त्यो क्वेसनको एन्सर आमाले दिने होइन, यहाँ चुप लाएर बस्ने।
तपाईँ भन्नुहोस्।
अब दिदी, शान्ति दिदी, एन्सर दिने नै मान्छे यहाँ नभइदिएपछि के गर्ने हामी? कल गर्दा कल उठ्दैन।
त्यो आउने आइमे होइन, दुनियाँलाई ठगेर खाने। सुन अब हान मलाई साइबर केस हान, जे पनि केस हान, मलाई त त्यसै पनि साइबर केस परेको छ बाबै, म त क्यान्सर जाँदैछु यहाँबाट, मलाई बालै परेर बुझिस्।
ठगेर सुन्नु न, ठगेर तपाईँको खाछ र त्यसै ठग भन्न पाइन्छ?
मैले हो खाएको छ मेरो, चुप लाग्नु, तपाईँ केही कुरा नबोलै, मैले भन्दिनँ यहाँ, तिमीहरू लाइफमा पर्सनल मलाई भन्नु पनि छैन।
कति खाछ? अब भन्दिनँ भने किन भन्या त?
भन्नु पनि छैन, बुझ्यौ?
त्यसै बोल्ने? ल देखाउनु।
होइन, देखाउने किन पर्ने तिमीलाई?
एक ग्लास पानी
त्यो तिम्रो अदालत हो र तिम्रो वकिलहरू मैले देखाउनु पर्ने अनि?
हामी त होइन त।
अनि त तिमीलाई किन देखाउनु पर्ने?
ओ शान्ति कुमारी,
ठाउँमा गएर मैले देखाउँछु नि त, अनि सकिगयो त अनि।
अनि ठाउँमा देखाउनु भयो यहाँ चाहिँ किन
यो बच्चाको टपिक न
अनि किन यहाँ भने त?
बोलेको त?
सुस्मिता आमा,
त्यसो भए ठाउँमै भन्नु न त शान्ति।
मैले म्युट गरिरहेको थिएँ
आमा चुप लाग्नु। ए सुस्मिता, यो बढी बोल्ने ठाउँ हो नि,
ओ मामु
शान्ति दिदीलाई आज बढी
झारिदेऊ
नमस्कार,
भएछ, तल झार्दै त।
झारिदेऊ, एकछिन झारिदेऊ।
अनि सबैलाई नमस्कार है।
एकछिन सबै एकछिन सबै बोल्नु त, सबै बोल्नु त के अरे
नतान है, नतान है, उसले पिएको छ, नतान।
भएको चाहिँ के हो?
नानीलाई बोल्न दिउँ न बाबै, नानीलाई बोल्न दिउँ त सुस्मिता।
त्यही भन मामु।
यो जो पाइ त्यसलाई अप नगरौँ है।
अनि हाम्रो के अरे हाम्रो भनाइ सरी सुन्ता दिदी, मलाई के उसले मैले मेसेज लेख्दाखेरि सुरुमा मैले बोलेको देखेँ नि त, उसलाई कसले कमेन्ट कोदाएको थियो होइन, तर भन्दाखेरि चाहिँ त बुढी काममा गएपछि मलाई मेसेज लेख्छेस् यताउति भनेको सुने होइन। मैले रेकर्ड कस्तो रेकर्ड गर्ने बिर्सेँ त्यतिखेर, मैले मेसेज लेखेँ तँलाई।
एकैछिन सुस्मिता, म सुस्मितालाई स्टप गरेर रिक्की भाइ, मैले तपाईँलाई धेरैदेखि नोटिस गरिराखेको छु, तपाईँ अर्काको देशमा दुःख गर्न जानुभएको छ, तपाईँ धेरै ठाउँमा मुछिनु भएको छ, आउनुभएको छ, दुःख गरेर खानुहोस् भाइ प्लिज। मेरो तपाईँलाई एकदम मनमुटुबाट रिक्वेस्ट, नेपाल सरकार अहिले धेरै दह्रो भएको छ, पहिला।